In the last lecture we are doing the ratio analysis भित्रको के त भनेर भन्दाखेरि profitability ratios based on capital investment हामीले गरिरहेका थियौँ, जहाँ हामीले के गर्यौँ भन्दाखेरि रिटर्न अन क्यापिटल इम्प्लोइड अथवा त्यसलाई हामीले के पनि भन्छौँ भनेर भन्दा रिटर्न अन इन्भेस्टमेन्ट पनि भन्छौँ। त्यो के गर्यौँ भन्दाखेरि क्यालकुलेट गऱ्यौँ। आज मुभिङ फरवर्ड अरू तपाईँको क्यापिटल इन्भेस्टमेन्ट रेसियोजहरू प्रोफिटेबिलिटी बेस्ड अन अरू रेसियोहरू हेरौँ है त। Next is return on equity. Return on equity लेखौँ। सेकेन्ड वान, हिजो आरओसी क्यालकुलेट गरियो, आज रिटर्न अन इक्विटी, यसलाई हामीले आरओई भन्छौँ सर्टकटमा। रिटर्न अन इक्विटी हामीले के गर्छौँ भनेर भन्दाखेरि दुईटा बुझ्छौँ। एउटा के छ त भन्दाखेरि return on share holders fund, SH भनेको सेयर होल्डर्स भनेर भनेको है, फन्ड्स रेसियो। अर्को हेर्छौँ के भन्दाखेरि सोल्ली तपाईँ के भन्दाखेरि रिटर्न टु कसलाई मात्र भनेर भन्दा इक्विटी सेयर होल्डरलाई मात्र, equity share holders fund ratio भन्दाखेरि हामीले यहाँ के भन्यौँ भनेर भन्दा return to equity share holders fund ratio भन्दाखेरि हामीले रिटर्न कसलाई हेरेको छौँ भन्दाखेरि we are looking at the return to equity share holder only भने यहाँ return on share holders fund ratio भनेर भन्दाखेरि हामीले रिटर्न को कोलाई हेरेको भन्दाखेरि बोथ प्रिफरेन्स सेयर एन्ड तपाईँको इक्विटी सेयर होल्डरलाई, return to both equity share holder and preference share holder. अब यो कुरा गरिरहँदाखेरि जस्तै मैले भने return on share holders fund ratio भनेर भने यो फर्मुला बनाउनको लागि तपाईँले के गर्नु पर्यो भनेर भन्दाखेरि त्यही ढङ्गले लजिक लगाउनु पर्यो। मैले कसको लागि रिटर्न क्यालकुलेट गर्दैछु र जसको लागि रिटर्न क्यालकुलेट गर्दैछु त्यो कहाँबाट आउँछ त नि भन्ने कुरोहरू, अथवा कुन चाहिँ प्रफिटको लेभलबाट चाहिँ त्यो रिटर्न क्यालकुलेट गर्ने हो भन्ने कुरोहरू हेर्नु पर्यो। जस्तै मैले यहाँ if I want to calculate the formula of return on share holders fund ratio यो चाहियो अरे भने return on share holders fund ratio चाहियो भने भन्नुहोस् त, यो मैले को कोलाई तपाईँको चाहिँ क्यालकुलेट गरेको हो रे भन्दा इक्विटी सेयर होल्डरलाई पनि हो रे, प्रिफरेन्स सेयर होल्डरलाई पनि हो रे। हिजो हामीले भन्दाखेरि के भन्यौँ, इक्विटी सेयर होल्डरलाई, प्रिफरेन्स सेयर होल्डरलाई, डेप्ट होल्डर सबैलाई, that is तपाईँको टोटल क्यापिटल इम्प्लोइडमा भन्यौँ। अहिले तपाईँको डेप्ट छोडौँ, डेप्टलाई छोडेर तपाईँको के आयो भनेर भन्दाखेरि इक्विटी सेयर र तपाईँको चाहिँ प्रिफरेन्स सेयर होल्डर, त्यसलाई हामीले के पनि भन्छौँ भन्दाखेरि सेयर होल्डर्स फन्ड पनि भन्छौँ। सेयर होल्डर्स फन्ड डिनोमिनेटरमा हाल्नु पर्यो, जहाँ सेयर होल्डर्स फन्ड भने के हो, वेयर सेयर होल्डर्स फन्ड बराबर यसमा के के लिनु पर्यो भन्दा equity share capital, preference share capital लिनु पर्यो। त्यस्तै तपाईँको चाहिँ हाम्रो इक्विटी सेयर लिएपछि रिटर्न अर्निङ लिने नलिने कुरा छैन, रिटर्न अर्निङ लिनु पर्यो र तपाईँको यसमा फिक्टिसियस एसेट्सहरू घटाउनु पर्यो। हिजो पनि यही कुरा भनिएको छ, फिक्टिसियस एसेट्सहरू हिजो पनि घटाइएको थियो टोटल क्यापिटल इम्प्लोइड क्यालकुलेट गर्ने बेलामा। भनेपछि यहाँ मैले हिजो लिएको आज के लिन त भनेर भन्दा डेप्ट लिन, किन भन्दाखेरि डेप्ट पनि लियो भने नि that is के भनेर भन्दा टोटल क्यापिटल इम्प्लोइड है। This is share holders fund is equal to equity share capital plus preference share capital plus retained earning minus fictitious asset भनेर भन्यो। अब यहाँ यो तल जुन डिनोमिनेटरमा मैले लिएको छु, डिनोमिनेटरमा लिएको मध्येमा सबैभन्दा प्रायोरिटी कसलाई हो? इक्विटी सेयर होल्डरलाई पहिला तपाईँको चाहिँ हाम्रो फाइनेन्सिङ गरिन्छ कि प्रिफरेन्स सेयर होल्डरलाई भन्दाखेरि प्रिफरेन्स सेयर होल्डरले नपाएसम्म इक्विटी सेयर होल्डरले पाउँदैन। अब प्रिफरेन्स सेयर होल्डरले पाउने कहाँबाट हो त नि भन्दाखेरि हेर्नुहोस्, तपाईँको चाहिँ अघिको मैले भनिहालेँ यो चार्ट हिजो बनाइएको थियो, यो चार्टलाई हेर्दै भन्नुहोस् प्रिफरेन्स सेयर होल्डरले पाउने के हो? प्रिफरेन्स डिभिडेन्ड हो। यो प्रिफरेन्स डिभिडेन्ड कहिले मात्र पुग्छ? योभन्दा माथिको लेभल भनेको के भयो भन्दाखेरि net profit. If you have net profit sufficient then only the claim of the preference dividend, sorry, only the claim of the preference share holder will be satisfied. यदि तपाईँको चाहिँ नेट प्रफिट नै छैन भन्यो भने के हुँदैन भनेर भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड तिर्न सक्ने अवस्था भएन। मानौँ प्रिफरेन्स डिभिडेन्ड कति हो रे? 50,000 हो रे भने एटलिस्ट तपाईँ के हुनु पर्यो भन्दा नेट प्रफिट 50,000 नभएसम्म मैले के गर्न सक्दिनँ भनेर भन्दाखेरि प्रिफरेन्स डिभिडेन्डलाई तिर्न सक्दिनँ। भनेपछि हामीले गर्ने फर्मुला बनाउने कसरी हो भन्दाखेरि तल तपाईँको चाहिँ जो इन्भेस्टर्सहरूले इन्भेस्टमेन्ट भएको पैसा मध्येमा सबैभन्दा पहिलो क्लेम कसको हेर्नु पर्यो? पहिलो क्लेम कसको भन्दा प्रिफरेन्स सेयर होल्डरको भन्ने कुरो भयो। प्रिफरेन्स सेयर होल्डरलाई अब प्रदान गर्ने कहाँबाट हो त नि भन्दाखेरि प्रिफरेन्स सेयर होल्डरले पाउँछ प्रिफरेन्स डिभिडेन्ड, प्रिफरेन्स डिभिडेन्ड भन्दा माथिको लेभलमा के छ? नेट प्रफिट छ। भनेपछि नेट प्रफिट पर्याप्त भयो भने नै प्रिफरेन्स डिभिडेन्ड तिर्न सकियो, होइन भने सकिएन। त्यही कारणले गर्दा हामीले न्युमेरेटरमा के लिनु पर्यो त भन्दाखेरि we will take here net profit, ठिक छ, अथवा अर्निङ आफ्टर ट्याक्स जे भने पनि भयो। आउनुहोस् त्यसपछि नेक्स्ट वान is तपाईँ के भन्नु पर्यो? Return to equity share holders fund ratio. Return to equity share holders fund ratio calculate गरौँ है त। भनेपछि यहाँ हामीले रिटर्न कसलाई मात्र हेरिरहेको छौँ? इक्विटी सेयर होल्डरलाई मात्र हेरिरहेको छौँ भनेर भन्यो भने हामीले के गर्नु पर्यो त भन्दाखेरि तल obviously equity share holder fund हाल्नुपर्ने होला। इक्विटी सेयर होल्डर्स फन्ड चाहिँ डिनोमिनेटरमा हाल्नु पर्यो, जहाँ यो लिँदाखेरि अभियसली अघि सेयर होल्डर्स फन्ड भन्दाखेरि मैले प्रिफरेन्स सेयर क्यापिटल पनि लिएको थिएँ होला। अहिले तपाईँ के लिँदिनँ अब भन्दाखेरि प्रिफरेन्स सेयर क्यापिटल चाहिँ लिँदिनँ। यसलाई हामीले के पनि भन्छौँ भन्दा this is also known as equity पनि भनिन्छ। ब्राकेटमा मैले इक्विटी पनि भने। अब न्युमेरेटरमा के लिने होला त भन्ने कुरो आयो। पहिला इक्विटी सेयर होल्डर फन्डमा के आउँछ त भन्ने कुरो आयो। Where equity share holders fund अथवा इक्विटी भने के हो भन्ने कुरो आयो। इक्विटी त मैले उहाँ पनि पढाएको हो NS 1 मा। के कुरा भनेको थिएँ भन्दाखेरि क्यापिटल भनिरहँदा equity share capital plus retained earning लिनै पर्यो र यहाँ हामीले के गर्दैनौँ भन्दाखेरि फिक्टिसियस एसेट्सहरूलाई लिँदैनौँ, त्यो चाहिँ तपाईँको घटाउँ भन्ने कुरोहरू भयो। अब हामीले यहाँ रिटर्न कसलाई हेरेका छौँ भन्दाखेरि we are looking only the return to the equity share holders. Equity share होल्डरहरूले पाउने कहाँबाट हो त भन्दाखेरि this is the earning available to the equity share holder. यदि तपाईँको चाहिँ यो earning available to the equity share holder which is the net profit after deduction of the preference dividend, preference dividend पनि तिरिसकेपछिको तपाईँको चाहिँ फन्ड एभाइलेबल छ भन्यो भने इक्विटी सेयर होल्डरले पाउने भयो, होइन भने पाउने भएन। भनेपछि न्युमेरेटरमा के हाल्ने त? Obviously earning available to equity share holder हाल्नु पर्यो। Earning available to equity share holder. Sir यो earning available to equity share holder भने के हो? Where earning available to equity share holder बराबर के गर्नु पर्यो भन्दा नेट प्रफिटमा के घटाउनु पर्यो? प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्यो।
बुझ्नु कुरो? भनेपछि फर्मुलालाई रट्ने काम नगर्नु होला, कुनै एउटा लजिकमा बनाएको हुन्छ, त्यही अनुसारले के गर्नुहोस् भनेर भन्दाखेरि गर्नु पर्यो। अब बुझ्नुभयो बिबिसा, मैले भन्न खोजेको हिजो कुरा कि त्यो तल डिनोमिनेटरमा हामीले क्यापिटल्सहरू लिँदाखेरि सबैभन्दा पहिलो क्लेम कसको हेर्नु पर्यो र त्यो क्लेम चाहिँ कहाँबाट फाइनेन्स हुन्छ अथवा कुन चाहिँ तपाईँको लेभल अफ प्रफिटबाट फाइनेन्स हुन्छ, त्यो हामीले के गर्नु पर्यो भन्दाखेरि न्युमेरेटरमा लिनु पर्यो। अब यहाँ विभिन्न रेसियोजहरू मध्येमा जस्तै यहाँ रिटर्न अन इक्विटी भनेर भन्दाखेरि के लिएको छ त भनेर भन्दा रिटर्न अन इक्विटी भन्दाखेरि तपाईँको बुकमा only profit after tax is divided by के गरिरहेछ भन्दाखेरि नेटवर्थ, जहाँ नेटवर्थ भनेको क्यापिटल र रिजर्भ एन्ड सरप्लस हो रे, माथि चाहिँ के गर्ने हो रे भनेर भन्दाखेरि प्रफिट आफ्टर ट्याक्स हो रे भनेर तपाईँको चाहिँ आइक्यानको सिलेबसमा लेखेको छ। भन्नुको मतलब यदि तपाईँको रिटर्न अन इक्विटी मात्र भन्यो, अरू केही भनेन भन्यो भने नि हामीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि यदि केही नै भन्नेन, जस्तै यहाँ मैले त दुईवटा हुन्छ भनेर भने रिटर्न अन इक्विटी पनि दुई भाग लगाएँ, एउटा के भन्दाखेरि return on share holders fund भने, अर्को तपाईँको चाहिँ return on equity share holder fund मात्र तपाईँको इक्विटी सेयर होल्डर भने। तर यहाँ त्यसरी बाइफर्केट गरेर दिएको छैन, यहाँ सामान्य रूपमा आरओई मात्र भनेर भनेको छ, रिटर्न अन इक्विटी मात्र भनेको छ। त्यही कारणले गर्दा यदि केही पनि भनेन मात्र आरओई भन्यो भने तपाईँले के बुझ्नुहोस् भनेर भन्दाखेरि यो वाला फर्मुला हो भनेपछि यो वाला फर्मुला मैले कहाँ दिएँ, नेटवर्थ भन्नु नै के हो भनेर भन्दा that is तपाईँको चाहिँ हाम्रो सेयर होल्डर्स फन्ड पनि हो। भनेपछि तपाईँको क्वेसन साइलेन्ट छ भने not if question is silent अथवा specifically return on equity share holder fund अथवा return on share holder fund भनेर नभनिकन if question is silent and only asks to calculate ROE, then ROE means return to shareholders fund भने जब मैले return to shareholders fund भने that is return to both equity shareholder and preference shareholder, दुइटैलाई तपाईँको सामूहिक रूपमा बुझौँ। किन भन्दा हाम्रो त्यहाँ आइक्यानको बुकमा त्यसरी नै फर्मुला छ कि के भन्दाखेरि ROE means profit after tax, जहाँ प्रिफरेन्स डिभिडेन्ड नघटाइकन कुरा गर्यो, होल is divided by के गरिरहेछ भनेर भन्दाखेरि टोटल फन्ड अथवा टोटल क्यापिटल भनेर भनिदिएपछि त हामीले त्यही बुझ्नु पर्यो। यही होइन र बुझिएको। जस्तै यहाँ के भन्ने हो भनेर भन्दा प्रफिट आफ्टर ट्याक्स मात्र न्युमेरेटरमा लियो, नेटवर्थ डिनोमिनेटरमा लियो। नेटवर्थ भने के हो रे भन्दा net worth means ordinary share capital and reserve and surplus भनेर तपाईँको चाहिँ हाम्रो भन्यो। सरी मैले उल्टो भने है, earning available for equity share holder चाहिँ तपाईँ के गर्नु पर्यो भनेर भन्दाखेरि लिनु पर्यो भन्ने कुरोहरू भयो। यहाँ प्रफिट आफ्टर ट्याक्स भनेको यहाँ डिफाइन गरेको छ, profit after tax means earning available to equity share holder भनेर तपाईँको चाहिँ भनेको छ। भन्नुको मतलब यहाँ उसले प्रिफरेन्स डिभिडेन्ड नघटाए पनि यदि छ भन्यो भने हामीले के गर्नु पर्यो भनेर भन्दाखेरि घटाएर काम गर्नुपर्ने हुन्छ। मैले उल्टो भने if question is silent only asks the ROE, then ROE means के भनेर भन्दा return to equity share holder fund, that is return to equity share holder only भनौँ न। भनेपछि त्यहाँ फर्मुलामा प्रफिट आफ्टर ट्याक्स मात्र लेखिएको भए तापनि हामीले के बुझ्नु पर्यो भनेर भन्दा के बुझ्नु पर्यो, त्यो प्रिफरेन्स डिभिडेन्ड घटाउनु पर्ने छ। That is तपाईँ क्वेसनले के भनेको छ भनेर भन्दा profit after tax which is available to तपाईँ के भन्यो भनेर भन्दा इक्विटी सेयर होल्डरलाई एभाइलेबल भएको प्रफिट आफ्टर ट्याक्स भन्ने कुरो बुझ्नु पर्यो। र डिनोमिनेटरमा के लिनु पर्यो भनेर भन्दाखेरि यहाँ अर्डिनरी सेयर मात्र लिनुहोस् भनेर भनेको छ है। के त भनेर भन्दाखेरि profit after tax means earning available to equity share holder र नेटवर्थ भनेको अर्डिनरी सेयर क्यापिटलमा रिजर्भ एन्ड सरप्लसहरू जोड्नुहोस्। मैले थप के भने भन्दा फिक्टिसियस एसेट्सहरू छ भने त्यो चाहिँ घटाइदिनु भन्ने कुरो भयो। अगाडि बढौँ भनेपछि let us find the ROE for the question जुन हामीले डिल गरेका थियौँ, त्यसको लागि क्यालकुलेट गरौँ न त। ल कहाँ गयो मेरो क्वेसन? यहाँ हेर्दै भन्नुहोस् है। ल्याउनु भयो ठिकै छ, ल्याउनु भएको छैन त्यो अस्तिको भने पनि। के चाहियो मलाई? रिटर्न अन इक्विटी भनेपछि मलाई दुइटै चिज हेर्नु पर्यो, एउटा प्रफिट एन्ड लसको आइटम हेर्नु पर्यो, अर्को के त भनेर भन्दाखेरि ब्यालेन्स सिटको आइटम पनि साथ बाई साइड हेर्नु पर्यो। ल भन्नुहोस्, अलिकति एउटै फ्रेममा देखाउँ भन्ने कुरो हो। ल हेर्नु है, यहाँ मैले प्रफिट एन्ड लस अकाउन्टको नेट प्रफिट अन the सबैभन्दा टप हेडिङ देखाएँ र तपाईँको के छ भन्दा ब्यालेन्स सिट पुरा देखाएँ। अब तपाईँले के क्यालकुलेट गर्नु पर्यो यहाँ भन्दाखेरि रिटर्न अन इक्विटी भनेर भनेपछि भन्नुहोस् त, रिटर्न अन इक्विटी मात्र भने अरे, अरू केही भनेन अरे, भनेपछि आरओई मात्र भने अरे, रिटर्न अन इक्विटी मात्र भन्यो भने के बुझ्नुहुन्छ अरे भन्दाखेरि return on equity share holder fund भनेर बुझ्नु पर्यो। भनेपछि के गर्नु पर्यो भन्दाखेरि we need to calculate ROE as net प्रफिटमा के गर्नु पर्यो अरे, प्रिफरेन्स डिभिडेन्डहरू केही छ भन्यो भने घटाउँ अरे। This is the earning available to equity share holder, यसलाई केले डिभाइड गर्ने अरे भन्दाखेरि हाम्रो इक्विटीले डिभाइड गर्ने हो अरे। ठिक छ। ल नेट प्रफिट कति आयो 2010 को 3,50,000 whole is divided by preference dividend केही छ र भन्दा तल हामीले हेऱ्यौँ, यहाँ सोर्सेस अफ फन्डमा प्रिफरेन्स सेयर क्यापिटल त छैन, प्रिफरेन्स सेयर क्यापिटल नभएपछि प्रिफरेन्स डिभिडेन्ड हुने कुरा भएन, -0 भयो। ठिक छ, प्रिफरेन्स डिभिडेन्डको रूपमा केही पनि गएन। Is divide by equity भन्दाखेरि मैले के के लिनु पर्यो ल भन्नुहोस् त। लोन लिने हो, लिने कुरा भएन। कमन स्टक र रिटेन अर्निङ त के गर्नु पर्यो, क्यालकुलेट गर्नु पर्यो। 4,50,000 is the common स्टकको भ्यालु प्लस तपाईँको चाहिँ के छ भनेर भन्दा 7,20,000 हाम्रो के होला, माथि तल भयो, ठिकै हो, 7,20 होला होइन र। यता कति भयो प्रफिट, 2,40,000 is the profit, जहाँ प्रिफरेन्स डिभिडेन्ड छैन 0, होल is divided by 4 lakh common stock भयो, 7,20,000 हाम्रो के छ, रिटर्न अर्निङ छ। ठिक छ, भनेको कति आयो यो। अब यदि मैले पर्सेन्टमा क्यालकुलेट गर्नु पऱ्यो भने यहाँ इन्टु 100% भन्नु पऱ्यो, यहाँ इन्टु 100% भन्नु पऱ्यो। यहाँ मैले इन्टु 100 लेखाएको छैन, नलेखे पनि बुझ्नुहुन्छ। पोइन्टमा आउनु भन्नुको मतलब if you want to convert it into the percentage you need to multiply by 100 भन्ने कुरोहरू। कति आयो यो 2010 को कति,
29.9 9
29.91%, यता
21.43।
21.43%। भनेपछि हाम्रो कुन चाहिँ राम्रो हो त भन्दाखेरि इन्टरप्रिटेसनमा त त्यही हो, कि यहाँ यसले के भनेको छ भन्दाखेरि 100 रुपियाँ इक्विटी सेयर क्यापिटलको रूपमा लगानी गरेर मैले कति कमाइरहेको छु? 29 रुपियाँ प्रफिट कमाइरहेको छु। यहाँ 100 रुपियाँ लगानी गर्दाखेरि कति मात्र कमाएको छु? 21 कमाएको छु। भन्नुहोस् त, त्यति नै रकम लगानी गरेर ज्यादा कमाउनु राम्रो हो कि कम कमाउनु राम्रो हो त? ज्यादा कमाउनु राम्रो हो। बुझ्न सकिन्छ interpretation. Higher is the ROE, better is the profitability. Thus, year 2010 is better. Let me dictate. Higher is the return on equity ROE, better is the profitability, thus year 2010 is better भनेर मैले भने। अब यही कुरा हिजो हामीले क्यालकुलेट गरेका छैनौँ होला सायद, के भनेर भन्दाखेरि आरओसिई अथवा रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट भएको थिएन होला। रिटर्न अन इन्भेस्टमेन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। यहाँ फिक्टिसियस एसेट्सहरू थिएन। फिक्टिसियस एसेट्समा जेनरली के आउँछ भन्दाखेरि preliminary expense not written off त्यो भ्यालु, त्यस्तै तपाईँको डिफर्ड रेभिन्यू एक्सपेन्डिचर्स, यी भने के हो भन्दाखेरि खास गरी एसेट्स होइन, तर फिक्टिसियस रूपमा हामीले क्रिएट गरेको एसेट हो। खास गरी आजकल त्यस्तो फिक्टिसियस एसेट्स भन्ने कन्सेप्ट हुँदैन। अहिले जति पनि तपाईँको चाहिँ प्रिलिमिनरी एक्सपेन्स रिटर्न अफ भन्ने, not return of भन्ने हुँदै हुँदैन। हामीले जति पनि खर्च हुन्छ डाइरेक्टली नै चार्ज गर्छौँ है। आउनुहोस्, भनेपछि हिजोको क्यालकुलेसन गरौँ न त। त्यसो भए आरओसिई अथवा आरओआई क्यालकुलेट गर न, रिटर्न अन इन्भेस्टमेन्ट सकिन्छ क्यालकुलेट गर्नलाई। तल हामीले के लिनु पर्यो? टोटल क्यापिटल इम्प्लोइड लिनु पर्यो। टोटल क्यापिटल इम्प्लोइड भनिरहँदाखेरि सम्पूर्ण sources of fund along with के भन्दा डेप्ट पनि लिनु पर्यो। भनेपछि डेप्ट हो भने डेप्टलाई तिर्ने भनेको इन्ट्रेस्ट हो, इन्ट्रेस्टभन्दा माथिको प्रफिट के हो? इबिआइटी। भनेपछि 2010 2009 टोटल क्यापिटल इम्प्लोइडमा के के पर्ने भयो भन्दाखेरि लोन पर्ने भयो सर, 2 लाख रुपियाँको लोन छ, प्लस 4,50,000को स्टक छ, प्लस 7,20,000को रिटेन अर्निङ छ। यता 2009मा भन के के छ? 2,50,000 रुपियाँको लोन छ, त्यस्तै 4 लाख रुपियाँको कमन स्टक छ, रिटेन अर्निङ कति छ? 7,20,000को। इबिआइटी चाहिँ कति छ ल भनिदिनुहोस्। 2010को इबिआइटी, 2010, हजुर
अकाउन्ट पेएबल आउँदैन। अकाउन्ट पेएबल आउँदैन।
अकाउन्ट पेएबल किन आउने? अकाउन्ट पेएबल आउँदैन। नन करेन्टवाला हेर्नु पर्यो। तपाईँको चाहिँ सोर्सेस अफ फन्ड जुन छ त्यो सोर्सेस अफ फन्ड भनेको लङ टर्मवाला हेर्नु पर्यो। यो लोन त लियो, लोन लिएपछि अरू लाइबिलिटी पनि लिने हो कि भन्ने लाग्ला तपाईँलाई। मैले भने के हो भन्दाखेरि नन करेन्ट डेप्टहरू, नन करेन्ट लाइबिलिटीहरू, लङ टर्म लोनहरू भनेर भने। माथि न्युमेरेटरमा 6 लाख इबिआइटी, यता 2009मा कति छ इबिआइटी?
4,65,000।
4,65,000 छ इबिआइटी। ल भन्नुहोस् कति आयो पर्सेन्टेजमा? Into 100 percentage into 100 percentage त छँदैछ। कति भयो 2010को? 43.8 percentage। यताको
33.9 4.
33.994% अरे। भनेपछि कुन राम्रो हो त? यहाँ तपाईँको चाहिँ ओभरअल रूपमा डेप्ट भए पनि इक्विटी भए पनि 100 रुपियाँ लगानी गर्दाखेरि 43 रुपियाँ कमाइन्छ अरे, यहाँ 100 रुपियाँ लगानी गर्दा 33 रुपियाँ मात्र कमाइन्छ अरे। Higher is the ROI, better is the के भन्नु पर्यो? Profitability, that is year 2010 is better भनेर भन्नु पर्यो इन्टरप्रिटेसनमा।
Higher is the ROI, return on investment ROCE पनि भन्छ, return on capital employed, better is the profitability. Thus कुन बेटर भयो? Year 2010 is better in terms of profitability. ठिक छ
यो चाहिँ पाउन सक्ने पैसा हो, एक्चुअल क्यास पैसा भनेको होइन?
हैन? यो रेसियो एनालाइसिसमा त्यही भनौँ न, पाउन सक्ने पैसै नै भनौँ। किन भनेर भन्दाखेरि चाहिँ हाम्रो इन्ट्रेस्टको केसमा चाहिँ के भनौँ भनेर भन्दाखेरि अब पाएकै भनेर भन्दाखेरि पनि फरक भएन। किन भन्दा हामीले रेसियो एनालाइसिस भनेको भइसकेको कुराहरूलाई के गर्ने हो भन्दाखेरि डिल गर्ने कुरा हो। हुन त प्रक्षेपित विवरणहरूको पनि हामीले के गर्न सकौँला भनेर भन्दाखेरि रेसियोजहरू क्यालकुलेट गर्न त गरौँला, तर यहाँ तपाईँको यो भइसकेको विवरण भएको कारणले गर्दाखेरि, यहाँ भइसकेको विवरण भएको कारणले गर्दाखेरि मैले के भने भनेर भन्दा जस्तै इन्ट्रेस्ट त भइसकेको कुरा हो, एक्चुअल नै हो, तर यहाँ नेट प्रफिटमा यो सबै बाँडिन्छ भन्ने जरुरी छैन। जस्तै तपाईँको मैले के भने भनेर भन्दाखेरि हुन त when I say ROI is something भनेर भने भने रिटर्न अन इक्विटी यति हो भनेर भन्यो भने रिटर्न मानौँ तपाईँको चाहिँ आरओई कति आयो अरे भनेर भन्दाखेरि आरओई is तपाईँको चाहिँ 20% भने यो रिटर्न हो तपाईँको चाहिँ उसले क्यासको रूपमा नपाए पनि के गरेको छ भन्दाखेरि यति उसले के गरेको छ भन्दा अर्न गरेको छ भन्ने कुरोहरू भयो। यो मध्येमा कति बाँडियो that is तपाईँ के भन्दा डिभिडेन्ड हो, कति बाँडिएन त्यतिको के भयो भन्दाखेरि रिटर्न भएर बस्यो। त्यसलाई तपाईँले यदि क्यासको टर्ममा भन्नुहुन्छ भन्यो भने के हो भन्दाखेरि यति पाउन सक्ने हो, यो मध्येमा सर्टेन बाँडेको होला सर्टेन नबाँडेको होला भन्ने कुरोहरू भयो। तर इन्ट्रेस्टको केसमा चाहिँ के हुने भयो भन्दाखेरि एक्चुअल पेमेन्ट नै हुने भयो भन्ने कुरो भन्नु पर्यो। गति पोइन्ट। अब आयो कुरो third one, return on asset ROA। भनेपछि जहाँ पनि रिटर्न अन इक्विटी भन्यो भने तल इक्विटी सेयर होल्डर हाल्यौँ, return on total capital employed भन्यो भने तल क्यापिटल इम्प्लोइड हाल्यौँ। भनेपछि यहाँ रिटर्न अन एसेट भन्दा के गर्नु पर्ला त? तल डिनोमिनेटरमा रिटर्न अन एसेट आरओए। कहिलेकाहीँ रिटर्न अन फिक्स एसेट भनेर भन्थ्यो, अब फर्मुला मैले तपाईँको सिकाएको छैन अरे भने पनि तपाईँले त्यो बुझ्नु पऱ्यो के भन्दा तल फिक्स एसेट हाल्नु पऱ्यो, माथि तपाईँको रिटर्न हाल्नु पऱ्यो भनेर भन्नु पऱ्यो। This is equal to earning after tax, माथि रिटर्न हाल्नु पऱ्यो, तल के हाल्नु पऱ्यो भन्दाखेरि एभरेज टोटल एसेट्स हाल्छ। अब एभरेज किन लिएको भन्ने कुराहरूमा the logic is के भनेर भन्दा माथि हामीले अर्निङ आफ्टर ट्याक्स भनेको के हो भन्दाखेरि earning after tax is taken from profit and loss account, that is a period statement, एउटा पिरियडको हुन्छ। तर तपाईँको टोटल एसेट्स मैले हेरेँ भने टोटल एसेट भनेको त ब्यालेन्स सिटको आइटम हो, एउटा पोइन्टको आइटम हो भन्ने कुरोहरू हो। सकेसम्म हामीले के गर्छौँ भन्दाखेरि यसलाई पनि एउटा पिरियडको भएको कारणले गर्दाखेरि एभरेज लियो भन्ने एटलिस्ट के हुने भयो त भन्दाखेरि ओपनिङ र क्लोजिङको एभरेज लिँदाखेरि हामीले के गर्यौँ भन्दा एउटा पिरियडकै भ्यालु लियौँ नि भन्ने हिसाबमा हामीले के गर्छौँ भन्दा एभरेज लिन्छौँ। ठिक छ। वेयर एभरेज टोटल एसेट भनेको के हो? एभरेज टोटल एसेट्स बराबर के भन्नु पर्यो? Opening total asset plus closing total asset whole is divided by 2। Note भनेर लेख्नु पर्यो। यदि एभरेज छैन भने म काम गर्दिनँ भन्ने कुरोहरू हुन्न। क्लोजिङले पनि तपाईँले के गर्नु पर्यो भन्दा चित्त बुझाउनु पर्यो। If average can not be calculated then use closing total asset in above formula. जहाँ जहाँ पनि हाम्रो के हुन्छ भन्दाखेरि यहाँ रेसियो एनालाइसिसमा धेरै ठाउँमा मैले एभरेज लिनु एभरेज लिनु भनेर भन्छु। सकेसम्म एभरेज लिने हो, छँदै छैन भने नै क्लोजिङले भए पनि चित्त बुझाउने हो। ठिक छ, आउनुहोस् यही कुराहरू क्यालकुलेट गरौँ 2000 के को लागि, 10 को लागि र 2009 को लागि। अभियसली यो पनि धेरै भएको राम्रो कि कम भएको राम्रो भन्दाखेरि के भन्छौँ होला? यहाँ 100 रुपियाँ एसेट्समा लगानी गर्दाखेरि धेरै आएको राम्रो कि कम आएको राम्रो भनेर भन्दाखेरि धेरै आएकै राम्रो। ल let us calculate the same thing for year के भन्नु पर्यो, 2010 र 2009 को लागि क्यालकुलेट गरौँ न। 2010 को लागि can you tell me कति छ भनेर भन्दाखेरि नेट प्रफिट भनेको 3,50,000 आयो, whole is divide by average asset गर्नु छ अरे। एभरेज गर्दाखेरि टोटल एसेट कति छ यहाँ 16,40,000 दियो, यहाँ 16,60,000 दियो। एभरेज गर्न सक्नुहुन्छ कति भयो एभरेज?
1 lakh
16,40,000 plus 16,60,000 whole is divide by 2, this is the average asset into 100%। 2009 को लागि भन प्रफिट कति छ 2,40,000 is divided by यताको एसेट कति छ 16,60,000 क्लोजिङ छ, ओपनिङ कति छ भन्नुहोस् त? 2008 को पनि त दिएछु मैले त्यहाँ 16,75,000 हो, 16,77,000 whole is divide by 2। कहाँबाट आयो 77,000 भन्दा यहाँ मैले हाइड गरिदिएछु कि यहाँ छ 16,77,000। That is तपाईँ के भनेर भन्दा टोटल एसेट। यो हो तपाईँ के भनेर भन्दा 1677 भनेको कहिलेको ब्यालेन्स हो भन्दा total asset of year 2008। भने 2009 को लागि रेसियो क्यालकुलेट गर्दाखेरि 9 र के गर्नु पर्यो 8 को एभरेज लिनु पर्यो, that is के भनेर भन्दाखेरि यति आयो। भनेपछि कति प्रतिशत भन्नुहोस् त 2010 को 21.21%, यताको 14.38%। भनेपछि higher is the ROA better is the profitability. किन भन्दाखेरि यहाँ 100 रुपियाँ एसेटमा लगानी हुँदा 21 रुपियाँ तपाईँ कमाइएको छ भने नि यो 100 रुपियाँ लगानी भएर मात्र 14 रुपियाँ कमाएको छ। भन्नुको मतलब यदि आरओए बढी हुनु भन्नुको मतलब के हो भन्दा जुन इयरमा आरओए बढी छ त्यसले के बुझाउँछ भन्दा त्यो इयरमा better utilization of the asset भएको रहेछ भन्ने बुझ्ने भयो। त्यही एसेटलाई युटिलाइज गरेर यहाँ हामीले के गर्यौँ 21 रुपियाँ चाहिँ तपाईँको प्रफिट जेनेरेट गर्न सक्यौँ भने त्यही एसेट युज गरेर यहाँ कति मात्र प्रफिट जेनेरेट गर्न सक्यौँ भनेर भन्दा 14 रुपियाँ। लेखौँ interpretation, higher is the ROA better is the profitability as it indicates the proper utilization of asset. Thus कुन राम्रो भयो? Year 2010 is better. Let me dictate. Higher is the ROA, better is the profitability as it indicates the proper utilization of assets, thus year 2010 is better भनेर भन्नु पर्यो। बुझिन्छ कुरो? भनेपछि हामीले प्रोफिटेबिलिटी रेसियोज पनि को कोलाई हेऱ्यौँ त अथवा के के बेसिसमा हेऱ्यौँ भन्दा बेस्ड अन सेल हेऱ्यौँ, बेस्ड अन तपाईँ क्यापिटल इम्प्लोइमेन्ट कति पैसा लगानी भएको छ त्यसको आधारमा पनि प्रोफिटेबिलिटी रेसियो क्यालकुलेट गऱ्यौँ र अर्को आधार भनेको तपाईँको चाहिँ सेल्सको कति प्रतिशत तपाईँको नाफा छ भन्ने हिसाबले पनि हामीले के गर्यौँ भन्दा प्रोफिटेबिलिटी रेसियोलाई एनालाइज गऱ्यौँ। भनेपछि दुईवटा रेसियो सकियो अहिलेसम्ममा, लिक्विडिटी रेसियो, प्रोफिटेबिलिटी रेसियो। अब आउनुहोस् तपाईँको चाहिँ थर्ड रेसियोतिर जाउँ, that is तपाईँको के हो भनेर भन्दा इन्भेस्टर्स रेसियो।
3 नम्बर। अब नामैले भने इन्भेस्टर्स रेसियो भनेपछि के बुझ्नुभयो त भन्दाखेरि लगानीकर्ताले यो कम्पनीमा लगानी गरौँ कि नगरौँ भनेर भन्ने हेतुले के के रेसियोहरू तपाईँको हेर्नुपर्छ त भन्ने कुरोहरू भयो। These ratios are looked at by an investor for analyzing either it is whether it is appropriate to invest in the company, in the entity or not. Let me dictate. These ratios are looked at by an investor for analyzing either it is appropriate to invest in the entity or not. यो कुनै पनि संस्थामा लगानी गर्नु ठिक छ कि छैन भनेर तपाईँको हेर्दाखेरि, जस्तै सेयर मार्केटमा तपाईँले लगानी गर्नुहुन्छ अरे भन्दा लगानी गर्दाखेरि तपाईँ एज अ लगानीकर्ता के के कुरा हेर्नुपर्छ त अथवा के के रेसियो तपाईँले एटलिस्ट हेर्नुपर्छ भन्दाखेरि फर्स्ट रेसियो तपाईँले त्यो कम्पनीको इपिएस हेर्नु पर्यो, अर्निङ पर सेयर। यो पनि खास गरी तपाईँको दुई प्रकारको हुन्छ अर्निङ पर सेयर। एउटा हुन्छ तपाईँको के त भनेर भन्दाखेरि बेसिक इपिएस, अर्को हुन्छ तपाईँ के भनेर भन्दा डाइल्युटेड इपिएस। This is तपाईँको चाहिँ हाम्रो के भन्दाखेरि calculated for equity share holder है। जहिले पनि के बुझ्नु पर्यो भन्दा इक्विटी सेयर होल्डरको लागि क्यालकुलेट हुने रेसियो इपिएस भनेको भन्ने कुरो दुई प्रकारको छ, एउटा बेसिक इपिएस, अर्को डाइल्युटेड इपिएस। ठिक छ। अब अर्निङ पर सेयर भनेको छ, नाफा पर सेयर अरे भन्ने कुरोहरू भयो। यो त कस्तो सहिलो कुरा भयो। मानौँ तपाईँको आमाले घरमा के गर्नुभयो अरे भन्दा मोमो पकाउनु भयो अरे। कतिवटा मोमो छ यहाँ भनेर भन्दा थुक नहोस् है भन्ने 20वटा मोमो छ अरे। दाजुभाइहरू कतिजना छन् तपाईँहरूको भनेर भन्दाखेरि you have let us say दुईजना तपाईँको चाहिँ दाजुभाइ हो अरे। भनेपछि 20जना अथवा 20वटा मोमो छ, दाजुभाइ दुईजना हो भनेर भन्यो भने कतिवटा तपाईँको चाहिँ मोमो पर दाजुभाइ पाउने भइयो त भनेर भन्दाखेरि के भन्ने भयो भन्दाखेरि 20वटा छ, 20वटा दुईजना दाजुभाइ दुईजनाले बराबर बाँडेर खाने हो भन्यो भने कति भयो भन्दाखेरि एउटा दाजुभाइले एउटा दाजुले भन्नु भनौँ कति पाउने भयो भनेर भन्दाखेरि 20 is divide by 2 भनेर भन्दा 10वटा मोमो पाउने भयो भन्ने कुरो भयो। त्यही कुरा हो यहाँ। What is the तपाईँको earning available to each equity share holder, हरेक इक्विटी सेयर होल्डरले कति पाउने भयो भनेर भन्दा उसले के लिनु पर्यो त भनेर भन्दाखेरि अभियसली के गर्नु पर्ला भन्दा उसले पाउने कति हो त भन्ने कुरो थाहा हुनु पर्यो। उसले पाउने के हो भन्दा इक्विटी सेयर होल्डरले पाउने नेट प्रफिट हो कि earning available to equity share holder हो? Earning available to equity share holder हो भनेपछि नेट प्रफिट भन्न पाइएन। प्रिफरेन्स डिभिडेन्डलाई हटाएर जति तपाईँको चाहिँ हाम्रो बच्छ त्यो कसले पाउने हो भन्दाखेरि इक्विटी सेयर होल्डरले। भनेपछि के रहेछ, नेट प्रफिट माइनस के गर्नु पर्यो, preference dividend. This is called earning available to equity share holder. यसलाई मैले केले डिभाइड गर्ने होला ल भन, number of equity share outstanding भन्ने कुरोहरू भयो।
ठिक छ। अब यहाँ के भयो भन्दा म घरमा यहाँ अहिले पढिरहेको थिएँ, यसरी नै ट्युसन लिइरहेको थिएँ। आमाले घरमा के गर्नुभएछ भनेर भन्दा यसरी मोमो पकाएर राख्नुभएछ। मलाई पढ्नु भन्दा ध्यान कता छ भन्दा उता, तेरो ध्यान कि त रे भन्दा मोमोमा छ भनेर भन्ने कुरोहरू भयो। मम्मीले पहिला भन्नुभएको थियो 20वटा मोमो छ भन्ने कुरोहरू भन्नुभएको थियो। अब कुरा के भयो भनेर भन्दाखेरि उता त्यो घरमा के भएछ भन्दा आफ्नो कान्छा बाउको छोरा आएछ एकजना। ठिक छ। कान्छा बाउको छोरालाई के गरौँ भनेर भन्दाखेरि 5वटा मोमो दिउँ भन्ने कुरोहरू भयो। अलिकति घटाएर तपाईँ कतिवटा दियो अरे भन्दाखेरि 5वटा मोमो, बाँकी रह्यो कतिवटा? 15वटा। अब घर पुग्दाखेरि मैले त तपाईँको सोचेर गएको थिएँ के भन्दाखेरि मैले त 10वटा मोमो पाउँछु भनेर खुसी खुसी गएको थिएँ। भइदियो के भनेर भन्दाखेरि 15को आधी गर्दाखेरि 7.5, 7.5, 7 र आधी, 7 र आधी मात्र मोमो पाउने भयो। यो त तपाईँ के भयो भन्दाखेरि मान्छेलाई निराश किन हुन्छ, डिप्रेसनमा किन जान्छ भनेर भन्दा सोचे जस्तो नभएपछि अथवा तपाईँको एक्सपेक्टेसन अनुसार एक्चुअल नभएपछि हामी के हुन्छौँ भन्दा फ्रस्ट्रेट हुन्छौँ। त्यही कारणले गर्दाखेरि हाम्रो मलाई भनिदिया भए हुन्थ्यो नि पहिल्यै, बरु तपाईँको कान्छा बाउको छोरा पनि आउँछ, अलिकति उसलाई पनि दिनुपर्छ भनेको भए त म त्यो फ्रस्ट्रेसनमा बाँच्नु पर्थेन नि त, अथवा I would not be shocked कि के भन्दाखेरि मेरो 2.5वटा मोमो तपाईँको गायब भयो भन्ने हिसाबमा म तपाईँको चाहिँ सक्ड हुनुपर्ने जरुरी नै थिएन। भनेपछि त्यसको लागि हामीले के गर्छौँ भनेर भन्दाखेरि डाइल्युटेड इपिएस पनि दिनुपर्छ। अथवा तपाईँलाई यहाँ कतिवटा मोमो पाइन्छ भन्थ्यो भन्दाखेरि अघि 10वटा पाउँछ पर पर्सन भन्ने थियो भने के गरिदिनुहोस् भन्दाखेरि यसरी लास्टमा आएर एकैचोटि झट्का लाउनु भन्दा के गरिदिनुहोस् भन्दा खास गरी तिम्रो 10 हो पर व्यक्ति, तर यस्तो अवस्थामा यति हुन सक्छ है, घट्न सक्छ है तिमीले पाउने भनेर भन्नु इज के भन्दाखेरि that is diluted EPS अथवा रिस्टेटेड इपिएस। यो खास गरी I think तपाईँहरूको लेभलमा त्यति धेरै छैन, तर जस्ट के भनेर भन्दा बुझ्नुमा त त्यति गाह्रो कन्सेप्ट होइन है। यहाँ पनि सेम हो कुरा, गर्ने त्यही नै हो, नेट प्रफिट नै लिने हो, माइनस प्रिफरेन्स डिभिडेन्ड नै गर्ने हो। तर यहाँ डिनोमिनेटरमा लिने बेलामा हामीले के गर्छौँ भन्दाखेरि अहिले भइरहेको इक्विटी सेयर होल्डर त लिने नै भयौँ, number of equity share outstanding त लिने नै भयौँ, अलोङ विथ that के पनि लिन पर्यो भनेर भन्दा यो त लिनै पर्यो, plus number of potential equity share holders, number of potential equity share holders. जस्तै अहिले पोटेन्सियल इक्विटी सेयरमा धेरै कुराहरू तपाईँको होलान्, अरू कुराहरू, तर मैले एउटा कन्सेप्ट के पढाइसकेको छु भन्दाखेरि केलाई भन्ने थियो पोटेन्सियल इक्विटी सेयर भनेर भन्दा केलाई भन्ने थियो भन्नुहोस् त? कन्भर्टिबल बन्ड्सहरूलाई हामीले के भनेको थियौँ भनेर भन्दाखेरि they were called potential equity share holder. भविष्यमा त्यो केमा कन्भर्ट हुने हो भन्दाखेरि इक्विटी सेयरमा। मेरो कान्छा बाउको छोराहरू भने जस्तै हो यो, के भन्दाखेरि यसले पनि अलिकति के छ भन्दा उसको पनि क्लेम छ। जसरी तपाईँको चाहिँ हाम्रो यो एक्चुअल छोरा हो, उसलाई धेरै दिए पनि 10वटा भन्ने थियो भने उसलाई 5वटा मात्र भए पनि के छ भन्दाखेरि हाम्रो यहाँ खाने मान्छे धेरै हुन सक्छ है भनेर तपाईँको पहिल्यै भनिदिएपछि म तपाईँको पछि सक्ड हुने भइन। यहाँ मैले के गरेको थिएँ भन्दा दुईजना मात्र भाइ भनेको थिएँ भने नि अर्को पनि आउन सक्छ है, एउटा थपिँदाखेरि त मेरो पहिल्यै तपाईँको चाहिँ के हुन्थ्यो होला भन्दाखेरि पर व्यक्तिको पाउन सक्ने कति भन्ने कुराहरू के हुन्थ्यो होला, रियल पिक्चर आउँथ्यो होला। त्यही कारणले गर्दाखेरि along with basic EPS diluted EPS पनि दिनुपर्छ है पोटेन्सियल इक्विटी सेयर होल्डरलाई पनि कन्सिडर गरेर भन्ने कुरोहरू भयो। अहिलेको लागि के बुझौँ भन्दाखेरि number of potential equity shares after conversion of convertible debt into shares, equity shares. ठिक छ, लजिक त बुझ्नुभयो। भनेपछि यो एक्चुअल सेयर लिने अरे, यो चाहिँ तपाईँको चाहिँ भविष्यमा कन्भर्ट भएको छैन अझै पनि, तर भविष्यमा कन्भर्ट हुँदाखेरि त्यो त्यो कतिवटा सेयरमा रूपान्तरित हुने हो त्यसलाई पनि कन्सिडर गरेर हामीले के गर्यौँ भन्दाखेरि लियौँ। तर अहिलेको लेभलको लागि तपाईँले के बुझ्नु पर्यो भनेर भन्दा इपिएस मात्र भन्दाखेरि के बुझ्नु पर्यो, बेसिक इपिएस नै हो भनेर तपाईँले बुझ्नु पर्यो। अब यो इपिएसलाई हामीले डिटेल्डमा एउटा तपाईँ के छ भन्दाखेरि एनएस नै के को लागि छुट्याइएको छ भनेर भन्दा इपिएसको लागि छुट्याइएको छ। हुन त फर्मुला यही हो, तर न्युमेरेटरमा के लिने डिनोमिनेटरमा अझै बृहत रूपमा के लिने भन्ने कुराहरू तपाईँले क्याप थ्रीमा गएर के गर्नुहुन्छ भन्दा एउटा छुट्टै एनएस छ तपाईँको इपिएसको लागि मात्र है। भनेपछि एउटा कुरा तपाईँको चाहिँ एकाउन्ट्समा मैले भनिहालेँ के डिस्क्लोज गर्नुपर्छ भन्दा कुनै पनि संस्थाले आफ्नो इपिएस कति हो, बेसिक इपिएस र along with that diluted EPS पनि दिनुपर्छ भनेर त्यहाँ के गरेछ भन्दा एनएसमा लेखिएको छ। आउनुहोस् नोट भनेर for this level for cap 2 EPS means basic EPS. अरू तपाईँले बुझिराख्नु परेन। हाम्रो के हो भन्दाखेरि इपिएस भनेको बेसिक इपिएस नै हो भनेर बुझौँ। ल अब भन्नुहोस् अर्निङ पर सेयर बढी भएको राम्रो कि कम भएको राम्रो होला भन्दाखेरि तपाईँले धेरै मोमो खानु पायो भने खुसी हुनुहुन्छ कि कम खानु पायो भने भन्दाखेरि अब धेरै नै खानु पायो भने त्यस्तै अर्निङ पनि मैले पर सेयर होल्डर ज्यादा भएको नै राम्रो मान्छु होला। आउनुहोस् क्यालकुलेट गरौँ त, let us calculate. भनौँ यहाँ मलाई के चाहियो 2010 को लागि इपिएस, 2009 को लागि पनि इपिएस क्यालकुलेट गर्नु पर्यो। प्रफिट आफ्टर ट्याक्स कति छ? 3,50,000 इज तपाईँको चाहिँ हाम्रो के भन्दा profit after tax. Preference dividend केही छ र? छैन, zero. Whole is divided by यो 3,50,000 खाने कतिजना छन् भन्दाखेरि यहाँ कमन स्टक कति हो? हामीलाई प्रिफरेन्स सेयर क्यापिटल कति छ त्योसँग मतलब नै छैन, किन भन्दाखेरि हामीले इपिएस कसलाई क्यालकुलेट गर्ने हो, इक्विटी सेयर होल्डरलाई। टोटल स्टक तपाईँको 4,50,000 को छ भनेर भनेको छ। तल एडिसनल इन्फर्मेसनमा के नोट लेखाएको छ भन्दाखेरि par value per common stock is कति भनेको छ होला, 100 भनेको छ। एउटाको 100 रुपियाँ हो अरे भनेपछि कतिवटा स्टक रहेछ त्यहाँ, can tell me? 4,50,000 total value अरे, एउटाको 100 रुपियाँ हो अरे भनेपछि 4500 वटा छ भन्नु पऱ्यो कि परेन? पऱ्यो। यता भन 2,40,000 रुपियाँ हो हाम्रो के, 2,40,000 हो नेट इन्कम, जसमध्येमा हाम्रो के छ अरे भनेर भन्दाखेरि प्रिफरेन्स डिभिडेन्ड कति पनि छैन भनेपछि this is the total available to the equity share holder, whole is divided by number of equity shares holders कतिजना छन् भन्दा 4 लाखवटा हो कि 4 लाख रुपियाँ बराबरको, रुपियाँ बराबरको भनेपछि कतिवटा डिभाइड बाई 100 गर्दाखेरि 4000वटा भनेपछि कति आयो
4 lakh 77.7
77.78, यता
60
16.16 मात्र,
60.
60 60। ल भन्नुहोस् धेरै इपिएस भएको राम्रो कि कम भएको राम्रो भन्दाखेरि हामीले के गर्नु पर्यो interpretation, higher is the EPS, राम्रो नराम्रो भन्दा नि इन्भेस्टरको लागि के हो भन्दाखेरि त्यो कम्पनी अथवा त्यो इयर एट्र्याक्टिभ हुन्छ भन्ने कुरोहरू हामीले के गर्नु पर्यो भन्दाखेरि बुझ्नु पर्यो। Higher is the EPS, better is the attractiveness of the company to the investor. त्यही कारणले गर्दाखेरि के भन्नु पर्यो, year 2010 is better for investor. इन्भेस्टरको लागि कुन राम्रो भन्नु पर्यो, 2010 बेटर भनेर भन्नु पर्यो।
ठिक छ। नेक्स्ट रेसियो is तपाईँको चाहिँ अर्को इन्भेस्टरले के हेर्छ भन्दाखेरि डिभिडेन्ड पर सेयर कति बाँड्यो। यहाँ इपिएस भन्दा कति कमाइयो त्यो मात्र हेरिरहेको थियो। अब डिभिडेन्ड पर सेयर भनेर कमाएर कसैले बाँड्दै बाँड्दैन, कसैले धेरै बाँड्ला। दुई number ratio dividend per share, that is तपाईँको चाहिँ हाम्रो डिपिएस पनि भनिन्छ। भन्नुहोस् कति आयो total dividend paid to equity share holder है। जहिले पनि हामीले के को लागि क्यालकुलेट गरेको, इपिएस भने पनि डिपिएस भने पनि कसको लागि क्यालकुलेट गरेको, इक्विटी सेयर होल्डरलाई। भनेपछि यहाँ तल पनि डिभाइडेड बाई नम्बर अफ के गर्नु पर्ला, इक्विटी सेयर्स नै गर्नु पर्ला, इक्विटी सेयर्स आउटस्ट्यान्डिङ। अब हाम्रो केसमा भन्नु डिभिडेन्ड कति बाँड्यो भन्दाखेरि तपाईँको एडिसनल इन्फर्मेसनमा कति दिएको थियो 2010मा, 2009मा। 2010मा डिभिडेन्ड कति बाँडेको, 3,50,000 बाँड्यो होला। अब डिभिडेन्ड यदि डाइरेक्टली एडिसनल इन्फर्मेसनमा दिएन भने कसरी निकाल्ने भन्ने कुरो क्यास फ्लोमा पढिसकियो, ठिक छ। भनेपछि 3,50,000 टोटल डिभिडेन्ड हाम्रो के भयो भन्दाखेरि पेड भयो, whole is divided by number of equity shares outstanding कतिवटा थियो, अघि पनि क्यालकुलेट गरेर कतिवटा 4500वटा भन्ने हो। यता भन मात्र डिभिडेन्ड कति बाँडे, 9,000 मात्र डिभिडेन्ड बाँडेको छ भनेर एडिसनल इन्फर्मेसन दिँदै दिएन भने पनि तपाईँले निकाल्न सक्नुहुन्छ। मैले कसरी निकाल्ने उता रेसियो एनालाइसिस पढाउँदा ए क्यास फ्लो पढाउँदा भनिसकेँ। Is divide by outstanding कति, 4000वटा। भन्नुहोस् यहाँ डिभिडेन्ड पर सेयर कति भयो,
77.7.
77.77। के इपिएस पनि त यति नै आएको थियो नि होइन र, 77.78। के यो र यो सधैँ बराबर हुन्छ? हुँदैन। यो अवस्थामा किन बराबर भइदियो? जति कमाएको थियो त्यो सबै बाँड्यो, सर्लक्कै खनाइदियो हो। तर यहाँ त्यस्तो छैन नि, कमाउन चाहिँ कति कमाएछ भन्दा प्रफिट कति थियो, 2,40,000 थियो प्रफिट, तर मात्र तपाईँ कति बाँड्यो भन्दा 9,000 बाँड्यो भने कति भयो, 2 point, हजुर 2.25। अब कुन राम्रो भन्ने कुरो, धेरै डिभिडेन्ड बाँडेको राम्रो कि कम बाँडेको राम्रो भन्ने कुरो यसै भन्ने कुरो होइन। जस्तै कति अवस्थामा तपाईँको चाहिँ यदि मेरो फ्युचर एक्सपान्सन प्लान्सहरू छ भने त्यतिखेर कम्पनीले के गर्छ भन्दाखेरि डिभिडेन्डलाई रिटेन गर्ने पनि अवस्था हुनसक्छ। डिभिडेन्ड कम बाँड्दैमा यो कम्पनी खत्तम, धेरै बाँड्दैमा राम्रो भन्दा पनि हाम्रो के हो भनेर भन्दा एट्र्याक्टिभनेसको हिसाबले चाहिँ तपाईँको एज अ इन्भेस्टर मैले के गर्छु भन्दा जसको डिपिएस बढी छ त्यो तपाईँको उसको लागि के हो भन्दा एट्र्याक्टिभ चाहिँ हो अभियसली, ठिक छ। Interpretation, higher is the DPS, higher is the DPS, attractive is the company to investor. यो चाहिँ हो बरु। भनेपछि कुन एट्र्याक्टिभ भयो? मैले कम्पनीको कुरा गरेँ, यहाँ दुईवटा कम्पनीमा कसको इपिएस बढी त्यो राम्रो भने यहाँ चाहिँ तपाईँको इयरको कुरा गर्दाखेरि कुन इयर राम्रो भन्दाखेरि इयर 2010 is attractive भनेर भन्नु पर्यो। बेटर भनेन कि मैले के भने भन्दा एट्र्याक्टिभ भनेर भने, ठिक छ। यसरी नै यावत अरू तपाईँको इन्भेस्टरले हेर्ने रेसियोजहरूलाई हामीले के गर्छौँ भन्दाखेरि भोलिको लेक्चरमा हेरौँला। अरूहरू के के हुनसक्छ भन्दा डिभिडेन्ड पे आउट रेसियो होला, प्राइस अर्निङ रेसियोजहरू होला। यी रेसियोजहरू हामीले के गर्छौँ भन्दाखेरि लगानी गर्दाखेरि हेर्छौँ भन्ने कुरो हो।